नमस्कार, म अर्जुन गेवाली। जो पछिल्लो मुभमेन्ट भयो युवाहरूको, यसको आवरण जेनजेड भन्ने नामको अब त्यसको सङ्गठनात्मक संरचना र त्यो ब्यानर प्रयोग भए पनि अथवा यसका पछाडि विभिन्न एनजिओ आइएनजिओदेखि लिएर विभिन्न पात्रहरू देखाइए पनि यसमा सबै पार्टीका युवाहरू प्रयोग भएको देखियो। जस्तो भर्खरै दाङमा तरुण दलका केही युवाहरू, नेपाली कङ्ग्रेसको भातृ सङ्गठन, उनीहरू यो जेनजेड मुभमेन्टमा सहभागी भएकोले उसले कारवाही गरेको छ। यसै गरी प्रचण्डको माओवादी केन्द्र र नेत्र विक्रमचन्द विप्लवको नेकपा यो पूर्ण रूपमा यस मुभमेन्टमा संलग्न रह्यो र एमालेको एउटा पंक्ति पनि, युवा जमात पनि यसमा संलग्न रह्यो। र जस्तो घरहरू जुन रूपमा ध्वस्त भए, मैले प्राप्त गरेको सूचना अनुसार विशेष त जस्तो एमाले वृत्तको आक्रमण गर्ने पंक्तिमा बढी माओवादी, एमाले र काङ्ग्रेसको पंक्तिमा बढी माओवादी र स्वतन्त्र पार्टी प्रयोग गरियो भने जस्तो काङ्ग्रेसको अब माओवादीको आक्रमण गर्नका निमित्त काङ्ग्रेस जस्तो बालेन शाहदेखि लिएर यो पंक्तिको प्रयोग गरियो भने यसरी फरक फरक रूपबाट यो मुभमेन्ट चाहिँ निकै होसियारीपूर्वक चलाइयो। ती बिचरा युवाहरूले त के बुझेका हुन्छन्, तर यसको विष यहाँ भन्छन् नि 46 सालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, हामीले प्रजातन्त्र ल्यायौँ, यो व्यवस्थाको विकल्प के भन्दा लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने यस्ता खालका शब्दावली जुन मिसनरीहरूले ल्याएका छन् त्यसैको जगमा भयो यो। किन भन्दा जस्तो एनजिओ आइएनजिओ जस्तो सबै प्रयोग भएको छ यसमा, माओवादी पङ्क्ति पनि छ, अब बाबुरामको पनि पार्टी सङ्गठनका सबै प्रयोग भएका छन्, तराईका कथित मधेसवादी दलका पनि सबै प्रयोग भएका छन्, जस्तो उपेन्द्र यादव स्यादवको घर जलाउनलाई त्यही तराईकै प्रयोग भएको छ। भनिसकेपछि यो मुभमेन्ट के भन्दा तिनै पार्टीभित्रका भातृ सङ्गठनका युवाहरूलाई अगाडि लगाएर यो मुभमेन्ट चाहिँ के भन्दा चलाइयो। त्यसैले त्यो अहिले जुन खालका अब पात्रहरू यहाँ अगाडि देखिएका छन् ती त के हुन् भन्दा एउटा तपाईँको देखावटी पात्र मात्र हो। तर यसको जग कसरी बस्यो भने यो मुभमेन्टको जग एक थरी भन्छ नि 46 सालमा जो देशमा 18 महिना भारतलाई नाकाबन्दी लगाउन लगाएर यो देशमा जुन ब्लकेट डेमोक्रेसी, यसलाई केही पटमूर्खहरू, केही दासहरू, केही देशी विदेशी एजेन्सीका जासुसहरू, यिनले पिपल सोभरेन्टी भन्ने गर्छन्। यो पटक्कै होइन। यो नयाँ युवाहरूले यो कुरा बुझ्नु होला होइन। पिपल सोभरेन्टी भन्नेहरू ती जासुसहरू हुन्, त्यो बुझ्न जरुरी छ। जस्तो 2046 सालपछि विशेष त सन् 1990 को परिवर्तनपछि जो नेपाली कङ्ग्रेस र वाम मोर्चाको ब्यानरबाट 46 सालको कथित परिवर्तनको नाटक मञ्चन गरियो, त्यसपछि नेपाली कङ्ग्रेसभित्र विश्व ब्याङ्क र आइएमएफको अगुवाईमा निजीकरणको नाममा सिआइएको प्रत्यक्ष प्रभाव हाबी हुन गयो। देशका 37वटा राष्ट्रिय उद्योगहरू बिक्री गरिए, 450 भन्दा बढी मझौला उद्योगहरू तपाईँको के भन्दा ध्वस्त गरिए र ती युवाहरूलाई मेन पावर खोलेर विदेश पठाइयो। स्वदेशमै रोजगारी पाएका युवाहरूलाई मेन पावर खोलेर चाहिँ के भन्दा विदेश पठाइयो र देशका राष्ट्रिय उद्योग धन्दाहरू ध्वंस गरियो, जसलाई कङ्ग्रेस र तिनका फन्डिङ बुद्धिजीवीहरूले उदारवाद र निजीकरणको नाममा गर्व गर्दछन्। आज जो शेरबहादुरले कुटाइ खाए अथवा गगन थापाहरूका घरहरू जले, विश्वप्रकाशहरूका घरहरू जले अथवा काङ्ग्रेसका तमाम जो 46 सालपछि भ्रष्टाचार राष्ट्रघात गर्दै आएका थिए उनीहरूका घरहरू खरानी भए, त्यो उनीहरूले रोपेको विषको परिणाम हो। र त्यति बेलै जब काङ्ग्रेसमा निजीकरणको नाममा सीआईएको प्रत्यक्ष प्रभाव हाबी हुन गयो, त्यति बेला डाक्टर निल कोइन तत्कालीन युएसएड जो अहिले ट्रम्पले बन्द गरे, यो युएसएड अन्तर्गत खुल्ला बजार अर्थनीति र उदारीकरणको निर्देशकको पालना गर्दै सोशलिस्ट इन्टरनेसनलको छात्रवृत्तिमा जर्मनीमा पढ्न गएका महेश आचार्य, जसलाई 48 सालमा गिरिजाप्रसाद कोइरालाले अर्थमन्त्री बनाएका थिए, र राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर रामशरण महतलाई उनले चाहिँ अगाडि सारे, पछि रामशरण महत अर्थमन्त्री बने। त्यति बेला 37वटा ठुला राष्ट्रिय उद्योगहरू ध्वस्त गर्यो, जहाँ लाखौँ मजदुरहरूले काम गर्थे भने 450वटा मझौला उद्योगहरू ध्वस्त गरे, जहाँ लाखौँ नेपालीहरूले रोजगार पाउँथे र ती सबै कमिसनमा खाएर उनीहरूले समाप्त गरे। र त्यसको परिणाम हो। त्यसपछि 51 सालमा 3.5 वर्षपछि मध्यावधि निर्वाचन भयो, जब 51 सालमा एमालेको अल्पमतको सरकार बन्यो, एनजिओ र आइएनजिओहरू भित्रिए, होइन, एनजिओ र आइएनजिओहरू भित्रिए र त्यो एनजिओ र आइएनजिओ मार्फत यो ग्रासरुटसम्म पुग्यो, होइन, ग्रासरुटसम्म पुग्यो। र अब उसले जब पार्टीहरू मार्फत विभिन्न एनजिओ आइएनजिओहरू ग्रासरुटसम्म पुगे, जब उसले ग्रासरुटमा पकड उसले बनाइसकेपछि अब यी पार्टीहरू त बदनाम हुँदै गए, जनतामा पनि यिनीहरू चाहिँ के भन्दा बदनाम छन्। अब त्यसपछि उनीहरूले यो कलर रिभोल्युसनको आधार तयार गरे, होइन। यो त्यसले यो एकैछिनमा एकै रातमा तयार भएको होइन। यो मैले त्यही भएर भने यो 32 वर्षको कुशासनको परिणामको जगमा भएको यो कलर रिभोल्युसन हो अहिले भएको, होइन। जस्तो उनीहरूले एकदम दीर्घकालीन रूपमा काम गरेका छन्, जस्तो एनजिओ मार्फत, आइएनजिओ मार्फत, होइन, विभिन्न चर्च मिसनरीहरू मार्फत, होइन। जस्तो र यस किसिमको षड्यन्त्र के छ भन्दा एउटा क्षेत्रमा मात्रै छैन, चौतर्फी यस किसिमको षड्यन्त्र छ। जस्तो पास्टर ओसु पार्क, जो अन्तर्राष्ट्रिय युथ फेलोसिपका निर्देशक हुन्, उनले एउटा पुनर्जन्म भन्ने पुस्तक पनि लेखेका छन् र क्रिस्चियन मिसन अन्तर्गत अमेरिका अनुदानमा उनले भारत, नेपाल, श्रीलङ्का लगायत एसियाका युवाहरूलाई विभिन्न प्रलोभनमा उनीहरूले फसाएका छन्, जसमा छात्रवृत्ति अन्तर्गत अमेरिका, बेलायत, युरोप, दक्षिण कोरियामा उच्च शिक्षा पढ्न पाइने सम्मका उनीहरूले आकर्षक योजना उनीहरूले चाहिँ ल्याएका छन् र उनी दक्षिण कोरियाका नागरिक हुन् र उनी काठमाडौँको चर्च काठमाडौँको चर्च थापाथली 11मा उनी बस्ने गर्छन् र काङ्ग्रेसभित्र चाहिँ के भन्दा उनको निकै ठुलो प्रभाव चाहिँ रहेको थियो, होइन। र वास्तवमा जो चोर बाटोबाट नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो, तत्कालीन सभामुख सुभाष चन्द्र नेम्बाङलाई धर्मनिरपेक्षता घोषणा गर्न उनले नै त्यति बेलै 11 करोड दिएको चाहिँ चर्चा परिचर्चा चाहिँ चलेको थियो, है। र यस्ता जस्तो यो पास्टर ओसु पार्क जो अन्तर्राष्ट्रिय युथ फेलोसिपका निर्देशक हुन्, यस किसिमका तपाईँको मिसनरीहरूले जुन ऊ चलाएका छन्, यिनीहरूले छात्रवृत्ति अन्तर्गत विदेश पठाउने र उनीहरूलाई मिसनरी अभियानमा जोड्ने। जस्तो यस्तो मिसनरी अभियानमा शेरबहादुर देउवा, आर्जु राणा जोडिएका थिए, होइन। जस्तो शेरबहादुर देउवा अर्थात् आर्जु राणा, जसको दक्षिण कोरियासँगको एउटा आइएनजिओ छ, उनीहरूको होसना फाउन्डेसन भन्ने, जो यो मिसनरीमा चाहिँ के भन्दा क्रियाशील थियो। यो जग कसले रोप्यो त भन्दा उनीहरूले रोपे। जस्तो शेरबहादुरको सम्बन्ध, शेरबहादुर त 48 सालकै गृहमन्त्री हुनुहुन्थ्यो, आजको होइन, होइन, आजभन्दा 34 वर्ष पहिला जो उहाँ 46 साल पछिको पहिलो सरकार बने गिरिजाप्रसाद कोइरालाको, त्यो सरकारमा गृहमन्त्री भएदेखि उहाँ निरन्तर रूपमा सत्तामा हुनुहुन्छ र उहाँ गृहमन्त्री भइसकेपछि आर्जो राणाको विवाह भएको, जो अमेरिकी राजदूतले नै गराइदिनु भएको, जुलिया चाङ ब्लकले। पनि यो विष कसले रोप्यो?
यो विष त उहाँहरूले नै रोप्नु भएको। जस्तो अब ओलीजीलाई अहिले घर खरानी भएको माधव नेपालजीलाई त्यो चिन्ता होला। सबभन्दा बढी एनजिओ आइएनजिओ त तपाईँहरूले होइन र तपाईँको सबैभन्दा नजिकको विष्णु रिमालले त जिफन्ड मार्फत युएसएडको मिसन चलाए होइन, तपाईँको जस्तो इन्सेक मार्फत एफसिएसको मिसन चल्यो, तपाईँहरूले होइन र यो विष रोपेको होइन। अनि अहिले तपाईँहरूलाई राष्ट्रियता खतरामा पर्यो, तपाईँहरूको सत्ता उल्टिँदाखेरि राष्ट्रियता खतरामा पर्यो तपाईँहरूलाई होइन। माओवादीले होइन र अगाडि अगाडि पछाडि अगाडि अगाडि बन्दुक पछाडि पछाडि बाइबल बोकेर चर्च मुभमेन्ट चलाएको, अहिले तपाईँहरूलाई राष्ट्रियताको खतरा भयो। विष रोपेर अमृत त फल्दैन, यो त तपाईँहरूले गराएको हो। त्यस कारण यो के हो भने त्यो 36 वर्षको यिनीहरूको कुशासन, अब तपाईँको मेकानिजम उनीहरूको बनेको थियो। जस्तो मैले भने जस्तो तपाईँको अब बारबरासँग को जोडिएका, सबै यहाँका उग्र वामपन्थीहरू बारबरासँग जोडिएका थिए, जस्तो खगेन्द्र सङ्ग्रौला होइन, जस्तो नारायणकाजी श्रेष्ठ होइन, यो अब कतिपय अहिले चाइनिज ब्यानरमा देखिन्छन्, यो सबै त बारबरा मिसनमा चाहिँ जोडिएका हुन्। र यतिसम्म कि तपाईँको 46 सालपछि अब एउटा अपवाद म लीलामणि पौडेललाई भन्न सक्दिनँ, उहाँ मुख्य सचिव भइसके पनि हो। लीलामणि पौडेल बाहेक जति राजदूत नेपालबाट चीनमा पठाए सबै सिआइएका एजेन्टहरू पठाइए, यस्तै एनजिओ आइएनजिओसँग जोडिएकाहरू। म एउटा लीलामणि पौडेललाई भन्न सक्दिनँ है, नभए सबै पठाइए कि होइन। जस्तो आखिर नारायण काजीको कोटाबाट गएका महेश मास्के को त नारायण काजीको बारबारा फाउन्डेसनसँग सम्बन्ध, सद्गुरुसँग सम्बन्ध, अनि महेश मास्के त्यो कोटाबाट माओवादीबाट राजदूत भएर गएको कम्युनिस्ट हुन्छ र कसको काम गरे होइन है। टोटल तपाईँको के भन्दा पश्चिमाहरूका एजेन्टहरू पठाइए, रुसमा पठाउँदा पनि तपाईँको चीनमा पठाउँदा पनि जो पार्टीहरूले पठाउँदाखेरि यो के भन्दा होइन। अब बाहिर देख्दा उनीहरूको के थियो भन्दा ब्यानर चाहिँ अब तपाईँको जुन कम्युनिस्ट थियो जस्तो बारबारासँग नजोडिएको को छ, सबभन्दा बढी यहाँ चीनको नाममा तपाईँको आफूलाई चिनिया निकट देखाउने र कुरा चाहिँ के भन्दा अब यस्ता जार्गन त यिनीहरूले जानेका छन्, साम्राज्यवाद, विस्तारवाद, सामन्तवाद, महान अग्रगामी, छलाङ, कार्यनीति, रणनीति भन्ने यो शब्द त यिनीलाई कण्ठ छ। यस्ता शाब्दिक जार्गनमा यो पङ्क्ति अझ ठुलो छ होइन, यो पङ्क्ति अझ ठुलो छ। र यो होस्ना फाउन्डेसन जो परिचालित थियो आरजीको, अब यो के भन्दा ग्रासरुटसम्म गएको थियो। जस्तो यसमा शोभाकर पराजुली, यी लगभग इसाई मिसनमै संलग्न हुन् शोभाकर पराजुली कङ्ग्रेसको, जस्तो सुजाता कोइराला जस्ट होइन, अब यिनको यी के भन्दा जर्मन नागरिकसँग बिहा गरेको, यिनको त कल्चर छ। अब चिनियाहरूले कसले बोकेका थिए भन्दा यस तपाईँको के भन्दा सुजाता कोइरालालाई बोकेका थिए, चिनियाहरूले बोकेको पात्र हो कि यो गिरिजाप्रसादको छोरी भएको हुनाले। अब योभन्दा तपाईँको यहाँ कसैले चिनिया विरोधी भन्छ भने केही भन्नु छैन। यस्ता पात्र त यिनले बोकेर हिँडेका थिए, बारबारा एडम्सलाई बोकेर हिँड्ने पात्र होइन, यस्ता पात्र त तपाईँको यहाँको तपाईँको झन् चिनिया संरचना थियो। जस्तो नारायण खड्का उनको क्यानेडियन पत्नी थिइन्, जस्तो अहिलेको स्वर्णिम वाग्लेको फिलिपिन नागरिक जस्तो, अब जस्तो रामचन्द्र पौडेल, रामशरण महत, जस्तो डाक्टर मिनेन्द्र रिजाल, प्रकाश शरण महत, शङ्कर भण्डारी र एनपी साउथसम्म यो सबै के थियो भन्दा पूर्व राष्ट्रपति जो अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टर थियो, उनको नाममा जो कार्टर सेन्टर खोलिएको थियो, त्यो कार्टर सेन्टरसँग जोडिएको यो सञ्जाल थियो। तर कार्टर सेन्टरको संयोजक एमालेका दुमन थापा थिए, जसले झलनाथको कोटाबाट अर्घाखाँचीबाट क्यान्डिडेट उनी एकपटक सांसद पनि भए होइन। जस्तो विवेक शाह पनि त्यहाँ जोडिएका थिए, दरबार हत्याकाण्डको समयको सैनिक सचिव। यो एउटा सञ्जाल थियो क्या। देख्दा कसैको ब्यानर काङ्ग्रेस, कसैको ब्यानर एमाले अथवा कसैको ब्यानर माओवादी, तर मिसनरीसँग सबै जोडिएको। जस्तो भक्तबहादुर बलारलाई अगाडि राखेर देउवाले यस किसिमको, देउवा आर्जोले यस किसिमको मिसनरी गतिविधिमा चाहिँ उनीहरूले चाहिँ के भन्दा भूमिका निभाएका थिए र यसको वैचारिक नेतृत्व प्रदीप गिरीले गरेका थिए। यो तपाईँहरू धेरैलाई थाहा छैन होला, प्रदीप गिरी के हुन् भन्दा तुलसी गिरीका भतिजा। यहाँ जस्तो प्रदीप गिरी एकदम समाजवादी समाजवादी भनेको किन हो भन्दा त्यो मिसनरीले उठाएको हो क्या होइन। र जस्तो पञ्चायतभित्र के थियो भन्दा जस्तो तुलसीगिरीहरू थिए, हैन, पञ्चायतभित्र तुलसीगिरीहरू पसेका थिए। जस्तो उदारवादको एजेन्डामा प्रकाश चन्द्र लोहनीहरू थिए। जस्तो नयाँ शिक्षा कसले ल्यायो त? जस्तो मोहम्मद मोहसिनहरू थिए, तुलसीगिरीहरू थिए, हैन। नयाँ शिक्षा ल्याउनेमा त यही हो नि त। त्यसैले त योगी नारायणनाथले इसाई मुसाई र कसाईले ल्याएको नयाँ शिक्षा भन्नुभएको थियो, हैन। त्यसले यो तपाईँको प्रवृत्ति त्यसैले यहाँ छन्। जस्तो त्यहाँ राप्रपा पनि सामेल छ त जेनजेड मुभमेन्टमा, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सबै छ क्या। त्यो तपाईँको एनजिओ मिसनहरू, त्यसले पार्टी करिब करिब विघटन हो है, होइन। त्यहाँ सबै पार्टीका मान्छेहरू छन्। जस्तो एमालेको घर तोडफोड गर्न अर्को पार्टीकालाई लगाए, कङ्ग्रेसकोलाई तोडफोड गर्न अर्को पार्टीकालाई लगाए, माओवादीको गर्न अर्को पार्टीकालाई, यिनलाई त थाहा नै भएन होइन। अब यिनले फेरि सङ्गठन के गरेका थिए भन्दा त्यो एनजिओकरणबाट सङ्गठन गरेका थिए। एनजिओले त आफ्नो मान्छे त पक्रिहाल्यो नि। त्यो काङ्ग्रेस एमाले माओवादीमा रहे त उसले आफ्नो पक्रिसकेपछि उसको दाना पानी खानपिन त त्यहीँबाट चलेको छ। र त्यो एनजिओलाई ग्रासरुटसम्म कसले लग्यो त भन्दा यिनी पार्टीहरूले ल्याए 32 वर्षमा। यसको परिणाम जस्तो डाक्टर लोकराज भण्डारी भन्ने एउटा पास्टर छन्, उनी ललितपुरको चापागाउँ एरियामा बस्छन् र दक्षिण कोरियाको इसाई संस्था मार्फत क्याथोलिक इन्टरनेसनल कलेज उनले सञ्चालन गरेका छन्, जहाँ काङ्ग्रेसका शङ्कर भण्डारीहरू जोडिएका छन्। अहिले शङ्कर भण्डारी यहाँ हिन्दूको कुरा उनले पृथ्वी पथ र योगी नारायणनाथको वैदिक समाजवाद त बोक्न सक्दैन। किन भन्दा उनको कनेक्सन कहाँ छ भन्दाखेरि यो लोकराज भण्डारी ललितपुरको चापागाउँ एरियामा दक्षिण कोरियाको इसाई संस्था मार्फत क्याथोलिक इन्टरनेसनल कलेज सञ्चालन गरेका पात्रसँग उनको छ। अब भण्डारी भण्डारी पनि भयो, उनी पोखरातिरका हुन्, पास्टर हुन्, होइन। उनी केमा छन्? हिन्दूको आवरण उनीहरूले नै चलाएका छन् कि यो मुभमेन्ट पनि। जस्तो आरएसएस कनेक्सन, यो क्रिप्टो हिन्दू, जस्तो राप्रपाको सांसद को छ? पास्टर बिना लामा छन्, होइन। जस्तो यहाँको बाँसबारीको विश्व हिन्दू महासङ्घले कला बोकेर हिँड्छ भन्दा के रोकाले बोकेर हिँड्छ भने यो कनेक्सन छ यिनीहरूको। त्यसै गरी जस्तो काङ्ग्रेस महामन्त्री गगन थापा चार्ल्स मेन्डेलले चलाएको सङ्गम इन्स्टिच्युट, जुन धर्मनिरपेक्षताको लागि सबैभन्दा सक्रिय रहेको थियो, त्यस सँगसँगै उनी शान्तिका लागि साझा अभियान कोक्याप भन्ने American NGO, international alert, international idea, Martin Chautari र इन्टरनेसनल एनइपी जस्ता पश्चिमा एनजिओ सञ्चालित संस्थामा उनी जोडिएका छन्। र यो जेनजेड मुभमेन्ट चलाउनेमा, यो युवा अभियान भनेर चलाउनेमा एक वर्ष पहिलाको गगन थापा पनि हुन्, यो बुझिराख्नु होला, गगन थापा पनि हुन् कि यो मुभमेन्ट चलाउने। यो तपाईँको उनीहरूले कसरी प्रयोग गरेका थिए भन्ने कुरा यी हुस्सुहरूलाई त के थाहा भयो। जस्तो युवा युवाको नारा यहाँ चाहिँ ल्याइयो नि, जस्तो अब काङ्ग्रेसमा युवा, एमालेमा युवा, उसमा युवा भनेर जो युवा प्रोपोगन्डा ल्याइयो, त्यो युवा प्रोपोगन्डा ल्याउनेमा यो जेनजेड मुभमेन्ट चलाउनेमा तपाईँको के भन्दा गगन थापा पनि। जस्तो हिमाली जिल्लामा आरडिसी र सिडा जस्ता अमेरिकन क्रिस्चियन आइएनजिओसँग सम्बन्ध थिए जीवनबहादुर साई, जसले जस्तो उत्तरी क्षेत्रमा त सीमा समस्या त छैन, हुन त चिनियाहरूले सिआइएकै मुभमेन्ट चालभित्र खेलिरहेछन् उनी, होइन। चाहे यहाँ यो चीन अध्ययन केन्द्र होस्, चाहे त्यो नेपाल चीन पारस्परिक समाज भन्ने नाममा चलेका ठगहरू हुन्, होइन। यी सबै ठगहरू के भन्दा वेस्टर्न प्रभाव उसमा खेलेका छन्। तर जो जीवनबहादुर साई, जो उनी पर्यटन मन्त्री पनि भए जीवनबहादुर साई, उनले केही समय पहिला जस्तै एउटा प्रोपागन्डा ल्याए, उत्तरी सीमामा चीनले सीमा मिचेको भनेर ल्याए, जबकि चीनसँगको सीमा समस्या भनेको महेन्द्रकालमै समस्या समाधान भएको छ, होइन। लिम्पियाधुरा लिपुले कालापानीको विषय त्यो हस्तक्षेपको विरोध हाम्रो छँदैछ, तर उनले त्यसलाई सबैभन्दा बढी प्रोपागन्डामा ल्याए। र जस्तो आरडिसी र सिडा जस्ता जो अमेरिकन एनजिओमा यो जीवनबहादुर शाही जोडिएका थिए र उनले युवा पङ्क्तिलाई, यस्तो युवा पङ्क्तिलाई तपाईँको यो एनजिओ मेसिनरीले नजानिदो रूपमा चाहिँ प्रयोग गरेको थियो। र जस्तो क्रिस्चियन पास्टर केबी रोकाए, जस्तो माओवादी हिंसामा 14 अरब युरोपबाट ल्याए भनेर उनले आफै सार्वजनिक गरेका छन्। जस्तो माओवादीको अमेरिकासँगको सम्बन्ध मैले नै गराइदिएको भनेर उनले कृष्णबहादुर महराले लेखेको पत्र पनि सार्वजनिक गरे। र जस्तो केबी रोकाए, चार्ल्स मेन्डेलले यिनीहरूले एउटा 70 साल पुस 14 गते वर्ल्ड हेरिटेज फेलोसिप संस्थाको आयोजनामा उनीहरूले एउटा कार्यक्रम गरेका थिए त्यो होटल अर्केडमा। त्यसमा उनीहरूले हिन्दू धर्म र हिन्दू राष्ट्रको कुरा उठाउनेलाई सफाया गर्ने अभिव्यक्ति दिएका थिए। तर जब यसको मुद्दा उठ्यो नि ग्रासरुटमा, त्यसो उनीहरू फेरि यो कब्जा गर्न आए होइन। अब अहिले सबभन्दा ठुलो हिन्दू अधिराज्यको कुरा गरेर को आयो भन्दा केबी रोका आयो। यो 70 साल पुस 14 गते भएको थियो यो कार्यक्रम, वर्ल्ड हेरिटेज फेलोसिप संस्थाको आयोजनामा, होइन। भने जब यसलाई उनीहरूले रोक्न नसक्ने भइसकेपछि उनीहरू कब्जा गर्न आए, जस्तो शङ्कर भण्डारी, पास्टर लोकराज भण्डारीसँगको उनको कनेक्सन, उनी कङ्ग्रेसको ब्यानरबाट आए, जस्तो केबी रोका आए, यता विश्व हिन्दू महासङ्घको ब्यानरबाट आए, होइन। यो यसरी उनीहरू के भन्दा एजेन्डा कब्जा, यता जस्तो राप्रपा आयो, बिना लामालाई अगाडि सारेर आयो, होइन। यो किसिमबाट यिनीहरू चाहिँ क्रिया छ। तर यिनीहरूको के भन्दा सेन्टर चाहिँ तपाईँको एउटै छ है। विशेष त यस प्रकारका मिसनरीहरू, यस प्रकारका एनजिओहरू, यस प्रकारका आइएनजिओहरूले 2046 को परिवर्तनपछि उनीहरूले तीव्र छलाङ मारे। पञ्चायतकालको अन्त्यतिर 30 जना मानिसलाई धर्म परिवर्तन सम्बन्धी मुद्दामा जेल सजाय भएका थिए। त्यसपछि कसैलाई पनि कारवाही गरिएको छैन र सन् 1991 मा अमेरिकी संसदले एउटा प्रस्ताव पारित गर्यो र धर्म परिवर्तन गराउन उसले चाहिँ नेपालमा चाहिँ दबाब दिएको थियो र उक्त प्रस्तावमा नेपाली चर्च विरोधी धारणालाई निरन्तरता दिएमा नेपालमा दिँदै आएको आर्थिक सहयोग बन्द गर्ने सम्मको चेतावनी त्यति बेला दिएको थियो। र सन् 1993 को फेब्रुअरीमा तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले, जो हिलारी क्लिन्टन त मदन भण्डारी हत्याभन्दा पूर्व भक्तपुरमा आएको तपाईँको चाहिँ के भन्दा रेकर्ड नै छ, होइन। बिल क्लिन्टनले वासिङटनको एउटा हिल्टनमा आयोजित वार्षिक प्रभातकालीन प्रार्थनामा नेपालका एकजना रामशरण नेपाली भन्ने थियो गोर्खाका, उनलाई यहुदी फसल वृद्धिका लागि गरेको कदर स्वरूप भनेर निम्ताइएको थियो। सबभन्दा जस्तो गोर्खा सेन्टर बनाएको छन्, जस्तो मित्र परियार, बाबुराम भट्टराई, ऋषि कटेल, होइन, ठ्याक्कै तपाईँको के भन्छ, अब किनभने गोर्खाबाट नेपाल एकीकरण भएको भयो र उनीहरूले पनि के भन्दा सेन्टर गोर्खालाई नै बनाए, होइन, गोर्खालाई नै बनाए। जस्तो उनीहरूले भारतमा केरलालाई बनाए, किनभने केरला भगवान शङ्कराचार्य अवतरण गरेको ठाउँ, गोर्खा गुरु गोरखनाथ अवतरण गरेको ठाउँ, एकदम तपाईँको झन् उनीहरूले एकदम लामो अध्ययन गरेर उनीहरूले गरेका छन्। अब यहाँका तपाईँको पार्टीका होस्ल्याङ्गेहरूलाई त थाहा भएन, यिनलाई त गाडी चढ्न पाए भयो, पावर भए भयो, होइन। र यो पार्टी मार्फत उनीहरूले यो संरचना लगे ग्रासरुटसम्म। अब तपाईँको यो फिल्डमा चिनियाहरू पनि उपस्थित हुँदै गरेर आइसकेपछि अब उनीहरूको जो उनीहरूको मकसद थियो त्यो पार्टीबाट पुरा नहुने भइसकेपछि उनीहरूले अर्को बाटो रोजे, त्यसको शिकार बनेका हुन् अहिलेका काङ्ग्रेस, एमाले र माओवादी। अनि अब अहिले उनीहरूलाई राष्ट्रको चिन्ता रह्यो, योभन्दा पहिला उनीहरूलाई राष्ट्रको चिन्ता त थिएन, होइन। यो अरूले भित्र आएको, यो यही माधव नेपाल र ओलीले भित्र आएको होइन, एमाले भित्र होल एनजिओ मनमोहनजीले भित्र आएको होइन, होइन, काङ्ग्रेसभित्र यही शेरबहादुर आर्जु राणाहरूले भित्र आएको होइन। भनेपछि अहिले उहाँहरूलाई अब बल्ल जब आफू, अब अहिले त तपाईँहरूको घर मात्रै खरानी भएको छन्, अब तपाईँहरूको भौतिक शरीर पनि खरानी बनाउँछ, तपाईँहरूको केही पनि छैन, तपाईँहरूको संरचना त यही हो पार्टीको, होइन। यो अहिलेको मुभमेन्ट उठायो भनेपछि उनीहरूलाई समाप्त गर्नको निमित्त उठायो, एकदम प्रश्न छ नि यो। जस्तो मध्य पहाडी हिमाली क्षेत्र जहाँ पिछडिएको एउटा जनजाति समाज छ, मतवाली समाज छ, उनीहरूले पहिलो आँखा त्यही गाडे, त्यो के भन्दा चीनसँग सीमा जोडिएको क्षेत्र पनि भयो। र मिसनरीहरूले राजनीतिक रूपमा कसलाई हराउने र जिताउनेमा पनि उनीहरूले के भन्दा निर्णायक भूमिका खेल्न थाले, होइन। जस्तो भारत अमेरिका आणविक सम्झौताको विरोधपछि जसरी पश्चिम बङ्गालमा भाकपा मार्क्सवादलाई किनारा लगाउनलाई उनीहरूले चर्च प्रयोग गरे, पहिला सबै चर्चहरू त्यही तपाईँको ज्योति बसु, बुद्धदेव भट्टाचार्यहरू मार्फत उनीहरूले चाहिँ लगे, सीताराम येचुरी मार्फत। जब उनीहरूको लागि प्रतिकूल भयो उनीहरूले चाहिँ त्यसलाई विस्थापित गर्दै र अहिलेको तपाईँको ममता बनर्जी उनीहरूले खडा गरे, होइन, ममता बनर्जी खडा गरे, यता चाहिँ आरएसएस मार्फत बीजेपी खडा गरे, होइन। र उनीहरूले नेपालमा पनि गराउन खोजेको अवस्था त्यही हो। जस्तो एनजिओ आइएनजिओ मार्फत या काङ्ग्रेस एमाले माओवादी मार्फत लग्यो उनीहरूले तलसम्म, अब यिनीहरूको औचित्य सकियो, सकेपछि उनीहरू नयाँ फोरम खोजेर आए, होइन। किनभने अब यिनीहरूको संरचनाभित्र त चिनियाहरू पनि पसे, रसियनहरू पनि पसे, जस्तो नयाँ संरचनाभित्र त अब उनीहरूलाई पस्नु केही समय लाग्छ नि त, किन उनीहरूको आफ्नो संरचना, फेरि चिनियाहरूको त आफ्नो त केही पनि छैन। मैले भने नि अनि उसले यहाँ चलाएका संस्थाहरू भनेका सबै वेस्टर्नहरूको उसमा छ, ग्रासरुटमा त उसको छैन। ऊ त त्यो पश्चिमा प्लेटफर्ममा आएको, त्यसमा आउन त उसलाई त समय लाग्छ। त्यसो भएको हुनाले उनीहरूले के भन्दा अहिलेको तत्कालीन रूपमा पुराना पार्टीहरूलाई विघटन गराएर यस किसिमको मुभमेन्ट ल्याएको चाहिँ देखिन्छ। जस्तो काठमाडौँदेखि उत्तर पश्चिमको धादिङ जिल्लामा जहाँ स्थानीय तामाङ जातिहरूको प्रभाव छ, त्यहाँ उनीहरूले धर्मान्तरण बढी गराए हैन। र उनीहरू यहाँसम्म कि निर्वाचनमा हार जितको निर्णायक प्रभावित पार्ने सङ्ख्यामा पनि रहे। यो अहिले होइन, तपाईँ आजभन्दा 32 वर्ष पहिलाकै, 34 वर्ष पहिलाकै निर्वाचनमा 48 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचन लडेका तत्कालीन सांसद दामन पाखरेनले उनीहरूको समर्थनमा चाहिँ जितेका थिए हैन। भने त्यस्तै नेपाली काङ्ग्रेसका उम्मेदवार बालकृष्ण खाँड जो रूपन्देहीमा बाट उठ्नुभएको थियो, 48 सालमै रूपन्देहीमा बालकृष्ण खाँडलाई मतदान गर्न चर्चहरूले हुइप जारी गरेका थिए हैन। धादिङको दामन पाखरेनले यो डाक्टर सौभाग्यजङ शाहले साउथ इस्टर्न हिमालमा एउटा लामो अङ्ग्रेजी आर्टिकल लेख्नुभएको थियो, हिन्दू राज्यमा इसाई समाचारको प्रवेश भनेर। त्यसमा यो कुरा डाक्टर सौभाग्यजङ शाहले 64 सालमै लेख्नुभएको थियो, यो कुरा उल्लेख छ हैन। जस्तो यो मिसन त उनीहरूले प्रयोग गरे हैन। जस्तो 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा यही मेसिनरीले, जुन मेसिनरीले 48 सालमा जुन इसाई मिसनरीले काङ्ग्रेसका धादिङका दामन पाखरेन र कङ्ग्रेसका रूपन्देहीका बालकृष्ण खाँड अहिले जो नक्कली भुटानी नागरिक प्रकरणमा पक्राउ पर्नुभयो, जसरी हुइप जारी गरेको थियो, 70को दोस्रो संविधान सभामा उनीहरूले उदयपुरमा नारायण खड्का, काठमाडौँमा गगन थापा र नरहरि आचार्य, तनहुँमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र जुम्लामा जीवनबहादुर साई र डडेलधुरामा शेरबहादुर देउवालाई यसरी नै हुइप जारी गरेका थिए हैन। मिसनरीहरूले यसरी नै हुइप जारी गरेका थिए। त्यसै गरी उनीहरूलाई जिताउन यो तपाईँको के भन्दा आर्मीभित्रको एउटा वेस्टर्न लबी पनि त्यो मिसनमा क्रियाशील थियो र नेपाली काङ्ग्रेससँग, काङ्ग्रेसभित्र चर्चसँग नजिक रहनेहरू त्यति बेला विशेष गरेर शेरबहादुर र आर्जु राणासँग उनीहरूले चाहिँ बढी चाहिँ नजिक रहेका थिए। किनभने जुलिया चाङ ब्लक, जो जुलिया चाङ ब्लक पहिला पिस्कोरमा काम गरेकी पिस्कोर कार्यकर्ता हुन्। उनले 36 सालमा उनले रोल्पामा सिटामोल बाँड्दै हिँडेको रेकर्ड छ भने उनले 33 सालमा पाल्पाको रम्बापानी माविमा पिस्कोरको तर्फबाट पढाएकी थिइन्। अनि पछि त्यही रोल्पाबाट माओवादी हिंसा प्रारम्भ गरियो हैन। त्यो के भन्दा जुलिया चाङ भएकै समयमा है, त्यो पनि के भन्दा शेरबहादुर देउवालाई 40 सूत्रीय एजेन्डा दिए उनीहरूले र 52 साल फागुन 1 गतेबाट माओवादी हिंसा तपाईँको जुन प्रारम्भ गरे युएसएडका कर्मचारी प्रचण्डको नेतृत्वमा, यता शेरबहादुर पनि जुलिया चाङले नै त्यो कसरी खेल्छ भन्ने कुरा कि एउटै केन्द्र हैन। अब त 40 सूत्र एजेन्डा बुझाउने शेरबहादुर पनि उनीहरूकै, अब माओवादी हिंसा पनि उनीहरूको। अब जनताले हेर्दाखेरि के भन्दा एक अर्काको विपरीत जस्तो देखिने मिसनरीहरू यसरी खेलेका थिए। त्यसैले हामीले यसलाई हेर्दाखेरि यो जग, यो विष अहिले एकैपटक चाहिँ रोपिएको चाहिँ विष चाहिँ होइन। यो धेरै लामो अभ्यासपछि यो विशेष त मैले भने नि यो 36 वर्षको दलहरूको कुशासनको परिणाम होइन। त्यसैले अहिले उहाँहरूलाई राष्ट्रियताको चिन्ता भयो, महाकाली बेच्दा राष्ट्रियताको चिन्ता भएन, नागरिकता बेच्दा तपाईँहरूलाई राष्ट्रियताको चिन्ता भएन होइन। अहिले भर्खर तपाईँहरूले टिबेटियनलाई केन्द्रित गरेर आमाको नाममा नागरिकता जारी गर्नुभयो, त्यो तपाईँहरूलाई चिन्ताको विषय भएन। अहिले काङ्ग्रेस, एमाले, माओवादीलाई अहिले देशको चिन्ता होइन। यो हो कि यो तपाईँहरूले रोपेको विष हो। अब तपाईँहरूको औचित्य सकियो, सकिएपछि तपाईँहरूलाई के भन्दा त्यो शक्ति केन्द्रले अर्को खोज्यो, भएको यही नै हो, योभन्दा बढी त केही पनि होइन। जस्तो 2000 जस्तो 46 सालको समयमा शेरबहादुर यहाँ थिएन। 2047 पूर्व लन्डनमा रहेका देउवालाई एकाएक उनी यो 46 सालको बहुदल आएपछि नेपाल आए र उनलाई पश्चिम डडेलधुराबाट उठायो र उनी एकैपटक गृहमन्त्री बने होइन। तत्कालीन नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईले यो देउवाको जो आर्जु राणासँगको विवाह रोक्न खोज्दा पनि उहाँ चाहिँ किन भन्दा असफल हुनुभएको थियो। टोटल अमेरिकन नै लागेको थियो यसमा।
जस्तो अर्कोतर्फ तपाईँले हेर्नुहुन्छ भने कोइराला केन्द्रमा सुजाता कोइरालाकै पति जर्मन क्रिस्चियन हुन्, सुजाता जोश त क्रिस्चियन हो नि, मिसनरी त त्यहाँबाट पनि आएको छ। भनेपछि त्यही सुजाता जोशलाई तपाईँको चाहिँ के भन्दा अब तपाईँको चाहिँ सुषमा कोइराला मेमोरियल ट्रस्ट मार्फत चिनियाहरूले पनि लगानी लगाएका छन् होइन। भनेपछि यहाँ चिनियाहरू कहाँ छन् त? अलग्गै उनीहरू कहाँ छन् र? जस्तो उनीहरूले कहाँ लगानी लगाएका छन् भन्दा जसले बारबारा फाउन्डेसन स्थापना गर्यो त्यसको संस्थापकलाई उनीहरूले लगानी लगाएका छन्। भनेपछि उनीहरू कहाँ थिए भने त्यसको तपाईँको पकड त कहाँ थियो? पकड त वेस्टर्नसँग थियो होइन। त्यसकारण यहाँ तपाईँको चाहिँ यो तपाईँको चाहिँ चिनियाहरू असफल हुनुको एउटा कारण चाहिँ यो कि उनीहरूको आफ्नै संरचना त केही पनि थिएन नि त होइन। त्यसैले हामीले हेर्दा यो सतही रूपमा हेरेर चाहिँ के भन्दा भेटाउन सक्दैन। सतही रूपमा त एउटा कङ्ग्रेसको ब्यानरमा हुन्छ, एउटा एमालेको ब्यानरमा हुन्छ, एउटा माओवादीको ब्यानरमा हुन्छ होइन। अब विभिन्न ब्यानरमा हुन्छन् है। अब यहाँ भनिदिँदा माओवादी ब्यानरकोलाई चिनसँग नजिक भनिदिन्छन् अथवा एमाले ब्यानरकोलाई चिनसँग नजिक भन्दैनन्, कङ्ग्रेस ब्यानरकोलाई भारतसँग नजिक, रासोपा ब्यानरकोलाई अमेरिकासँग नजिक भन्दा, तर एनजी एउटै शक्तिले फन्डिङ गरेको छ भनेपछि त्यसको सेन्टर त एउटै हुन्छ। त्यसले यो के हो भन्दा ब्यानर मात्रै फरक। जस्तो 2070 सालको निर्वाचनभन्दा पूर्व जो सुशील कोइराला मारिए कोइराला निवासमै, आखिर कुकर्म गर्नेहरूको अन्त्य भनेको निर्मम नै हुन्छ, किनभने सुशील कोइराला पनि त्यस्ता व्यक्ति हुन्। अब त्यसमा गोविन्दराज जोशी पनि हो, उहाँको पनि राजनीति खाइदिए कोइरालाहरूले। यो कृष्णप्रसाद भट्टराई र गणेशमानलाई को राजनीतिक समाप्त गर्नका निमित्त गिरिजाप्रसाद कोइरालाको एकल होइन तपाईँको अन्धभक्त बनेर प्रयोग हुने सुशील कोइराला र गोविन्दराज जोशी हुन् होइन। आखिर सुशील कोइराला कोइराला निवासमै मारिए, त्यसको जिम्मा तपाईँको शशाङ्क कोइरालाले सामान्य मृत्यु हो भने सकियो, अब उनका भान्जाले न्याय नै पाउनु भएन मामाले भनेर अन्तिम अन्तर्वार्ता उहाँले जस्तो खुलासा गरेर आखिर धेरै समय उहाँ बाँच्नु पनि रहन्छ, जस खुलासा गरेर जानुभयो होइन। त्यसैले यो 70को निर्वाचन पूर्व सुशील कोइरालाको अमेरिका भ्रमण चाहिँ जाउला खेल केन्द्र बनाएको त्यो एउटा क्रिस्चियन सेन्टरले नै गराएको थियो। यो लोकराज भण्डारीदेखि होइन यो अहिलेका काङ्ग्रेसभित्र हिन्दू गणतन्त्रको कुरा उठाउने होइन हरूदेखि लिएर यिनीहरूकै थियो। र यो काङ्ग्रेस र माओवादी गठबन्धन मार्फत जो मिसनरी एजेन्डा थियो होइन, वेस्टर्न मिसनरी एजेन्डा, इसाई मिसनरी एजेन्डा स्थापित गर्ने त्यही केन्द्र एक्टिभ थियो। र शेरबहादुर देउवाले ठुलो लगाउने लगाउँदा पनि खासै निर्णायक नबनेपछि उनीहरूले के भन्दा सुशील कोइरालालाई हात लिन चाहिँ उनीहरू सक्रिय रहेको त्यति बेला चाहिँ के भन्दा चर्चा थियो। सम्भवतः अहिले शेरबहादुरमाथि अट्याक गराउनुको यो एउटा कारण यो पनि हुनसक्छ। त्यसैले त्यसपछि जब सुशील कोइराला शक्तिमा आए उनले काङ्ग्रेसभित्र अलिकति कल्चरल मान्छेहरूलाई किनारा लगाए, जस्तो धर्म संस्कृति पनि अलिकति लगाव राख्ने लक्ष्मण घिमिरे, गोविन्दराज जोशी, जस्तो रामचन्द्र अधिकारी, विनय दच्चन, केबी गुरुङ, सुप्रभा घिमिरे, पीएल सिंह, बलदेव मजगैया, जस्तो यो पङ्क्तिलाई उनले किनारामा धकेलेर जस्तो सुशीलले के भन्दा हार्डकोर वेस्टर्नहरूलाई उनले अगाडि ल्याएर अन्तत उनी त्यही केन्द्रको चक्रव्यूहबाट नै उनको अन्त्येष्टि भयो। त्यसैले विष रोपेर अमृत फल्दैन। जस्तो शेरबहादुरहरूले अथवा ओली माधव नेपालहरूले जे विष रोपेका थिए अथवा प्रचण्ड बाबुरामहरूले जे विष रोपेका थिए त्यो विषको परिणाम यो अहिले। अब यिनीहरूले सुरक्षित हुन्छ भन्ने ठाने होलान्, यिनको औचित्य सकियो भन्ने कुरा त उनीहरूले देखाइदिइसके होइन। जसको घरमा उनीहरूले आक्रमण गरे तिनीहरूले साङ्केतिक रूपमा के बुझ्न जरुरी छ भने आक्रमणमा परेकाहरूको औचित्य सकियो। यो चाहिँ साङ्केतिक रूपमा बुझ्नुहोस्। यो अब धेरै फाइँ फाइँ गर्नुको कुनै पनि तुक छैन होइन। अब धेरै तपाईँको झन् के भन्दा फुरफुर गर्न खोजे, मिसनरी त उनीहरूको छ, पार्टीको के छ होइन। उनीहरूले जिउँदै जलाइदिन्छन्, भोलि एउटा मुभमेन्ट उठाउँछन्, जिउँदै जल्ने अवस्था गराइदिन्छन्, के छ त्यसले।
त्यसैले हामीले हेर्दाखेरि त्यो जगबाट हेर्नुपर्छ। जस्तो यो जो मुभमेन्ट भयो, जेनजेड मुभमेन्ट भयो, यो मुभमेन्टमा सबै पार्टीका संलग्न छन्। कङ्ग्रेसको पनि संलग्न छ, एमालेको पनि संलग्न छ, माओवादीको पनि संलग्न छ, राप्रपाहरू पनि संलग्न छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि संलग्न छन्। त्यो संलग्नता सबैको कसरी भयो भन्ने तपाईँहरूलाई, त्यो संलग्नता सबैको कसरी भयो भन्दा त्यो एनजिओले कोअर्डिनेसन गर्यो, होइन। जस्तो यो मुभमेन्टमा बारबारा फाउन्डेसन पनि सामेल छ, होइन। जस्तो बारबारा फाउन्डेसनको कनेक्सन कहाँ छ त? त्यो माओवादीभित्र छ, नारायण काजी मार्फत, होइन। जस्तो त्यसको कनेक्सन कहाँ छ? जस्तो समता फाउन्डेसन भन्ने छ, जस्तो समता फाउन्डेसनमा को छन्? जस्तो राजेन्द्र महर्जन, सीकेलाल, युग पाठक, होइन, आहुति, जस्तो यस्तो रियाक्सनरी पङ्क्ति छ क्या, होइन। त्यो त तलको पङ्क्ति त सबै तपाईँको चाहिँ यसमा चाहिँ सामेल भयो, किनभने दानापानी त उनीहरूको त्यहीँबाट चलेको छ, होइन। तपाईँको भोजन दानापानी चलेको ठाउँबाट निर्देशन आएपछि त त्यो त तामेल गर्ने भयो नि त, होइन। यो छ क्या स्थिति तपाईँको के हो भन्दा यो स्थिति हो, होइन। जस्तो अब अहिले एउटा चर्चा परिचर्चा ल्याएको छ नि, जस्तो सुशीला कार्कीको गभर्मेन्ट बनेपछि अजय भद्र खनालको बढी चर्चा, विशेष त अजय भद्र खनाल उहाँ एन्टी चाइनिज मुभमेन्टको एनजिओमा काम गरेको, रिपोर्टिङ गरेको कुरा आयो। त्यो त चिनियाहरूले पक्रेको पनि त्यही पश्चिमा हो, होइन। अब चिनिया दूतावासमा पटक पटक भोज खाने त पद्मरत्न तुलाधर हो। पद्मरत्न तुलाधरले एनटिटिपी पिस चलाउनु भएको थियो दिल्ली बजारमा, सायद त्यो भूकम्पपछि त्यहाँबाट सर्यो, त्यो सरेर यता तपाईँको मालीगाउँ कतातिर गयो भन्ने थियो। त्यसमा कङ्ग्रेसका दमननाथ ढुङ्गाना थिए, एमालेका पद्मरत्न तुलाधर थिए। सबभन्दा बढी चिनियाहरूले भोज खुवाउने त पद्मरत्न तुलाधर हो नि त, होइन। जस्तो अजय भद्र खनालजी त त्यसमा सामेल हुनुहुन्थ्यो, सायद महासचिव हुनुहुन्थ्यो। अर्को जस्तो विष्णु सापकोटा, जस्तो कान्तिपुरले बोक्ने के हो, होइन। अजय भद्र खनालजी त काठमाडौँ पोस्ट र द हिमालयनको सम्पादक भएको, कान्तिपुर पब्लिकेसनको सहप्रकाशन काठमाडौँ पोस्टको पनि भनेपछि त्यहाँ काम गर्ने त सबै त्यही हो नि त। उहाँले खुल्ला रूपमा फ्री टिबेटको कुरा बोक्नुभयो, पद्मरत्नहरूले खुला रूपमा बोकेनन्, छदम रूपमा बोके। अनि जस्तो अहिले चिनियाहरूले बोक्ने बारबारा फाउन्डेसनका संस्थापकले छदम रूपमा बोकेनन्, उनले खुला रूपमा बोकेनन्, छदम रूपमा बोके। भएको त त्यति हो। जस्तो चीन अध्ययन केन्द्रले खुला रूपमा बोकेन, छदम रूपमा बोक्यो, यति त हो भएको, योभन्दा फरक त केही पनि होइन। भनेपछि यहाँका तपाईँको चाहिँ बिग मिडियामा जस्तो उहाँ त एउटा पत्रकार पनि त हो नि, द हिमालय दैनिक र काठमाडौँ पोस्ट दैनिकको सम्पादक तपाईँको त उहाँ त त्यत्तिकै त बन्नु भएन भने ती पब्लिकेसनले के चलाएका थिए त भन्दा यही चलाएका थिए। जस्तो नारायण वागले दमननाथ ढुङ्गानाको ज्वाइँ, होइन, उहाँ कान्तिपुरको सम्पादक हुनुभयो, नागरिकको सम्पादक हुनुभयो, उहाँहरूले चलाएको के हो त? कसैले खुल्ला चलायो, कसैले अघोषित रूपमा चलायो, होइन। अब त्यो पश्चिमा मुभमेन्टसँग त चिनियाहरू पनि जोडिया छ, होइन, त्यही प्लेटफर्ममा छ। अब उनीहरूको नयाँ त छैन नि त, होइन, उनीहरू नयाँ पनि छैन र उनीहरू तपाईँको त्यो उनीहरूकै प्लेटफर्मभन्दा बाहिर जान पनि चाहन्न, होइन। त्यो हो नि त। जस्तो उनीहरूको यहाँ सम्बन्ध कोसँग रह्यो, होइन, हामीले देखाएको छौँ नि तपाईँको रक्तचन्दन तस्करदेखि सुन तस्करी सबै देखाएको छैन। त्यो हो। जस्तो उपराष्ट्रपतिको छोरो, होइन, जस्तो महाराजीका छोराहरू, होइन, जस्तो माओवादीभित्र जस्तो पूर्व गृहमन्त्री रामबहादुर थापाका छोराहरू, तपाईँको राज्य सत्ताको सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिको त्यसको परिवारभित्र घुसेर तपाईँको तस्करी कार्यक्रम तस्करी गर्ने भनेको त्यो काहीँ न काहीँ गभर्मेन्टले के भन्दा संरक्षण नदिकन हुन्छ। त यहाँका तपाईँको दलालहरूको मुकुन्डो उत्र्यो भनेर यो कुरा सार्वजनिक गर्दा चीन विरोधी भनेर हुन्छ। मैले हेरेँ अस्ति, मलाई त्यो हाँसो पनि लाग्यो। एउटा त्यो ड्रागन के मिडिया भन्नेमा तपाईँको मैले लेखेको पनि हेरेँ। मलाई थाहा छ त्यो कसले चलाउँछ भनेको। त्यो मान्छे नै तपाईँको चीन पठाउँछु भन्दै ठग्दै गर्दाखेरि 3 पटक हनुमान ढोका गएको छ, नेपालगञ्जतिरको मान्छे, होइन। पटक पटक उसले आफ्नो मिडियामा मलाई ल्याउन खोजे पनि हो, मलाई थाहा थियो यो, होइन। शिवसेनासँग जोडिया छ, गर्छ जासुसी। दुई चारवटा तपाईँको त्यो बनावटी तपाईँको शाब्दिक आर्टिकल लेखेर मात्रै हुन्छ, के भन्दा सेन्टर कहाँ हो भन्ने कुरा हामीले बुझ्दैनौँ होइन। हामी पनि त यही तपाईँको चाहिँ भूमिमा छौँ नि। त्यसले यो एकै रातमा आएको चाहिँ होइन कि यो पार्टीहरूले नै के भन्दा रोपे हिजो होइन। अब यिनीहरूको औचित्य सकियो होइन। औचित्य सकिएपछि उनीहरू यो नयाँ रूपमा आए। जस्तो अब त उनीहरूले चाहिँ यो मुभमेन्टबाट त प्रत्येक घरभित्र उनीहरूले चाहिँ के भन्दा विभाजन ल्याइदियो नि त। अब नयाँ पुस्ता त त्यो घरबाट कट भयो। जस्तो पहिला के थियो भन्दा फलानु घर कङ्ग्रेसको त्यहाँ सक्रिय सदस्य छ, यतिजना भोटर भन्ने छ। अब त त्यो तलको त्यो युवाले त त्यो बाबुआमाले भनेको ठाउँमा त राख्दैन नि त। जस्तै एमालेको त्यही थियो काउन्ट, अब त्यस्तै किसिमले उनीहरूले यति लाख पार्टी सदस्यता छ भनेर त्यो किसिमको हिसाब किताब गरिरहेको थिए होइन। जस्तो माओवादीको पनि त्यही कोणबाटै थियो होइन। अब माओवादी त के भन्दा करिब करिब विघटन भएकै अवस्था हो। माओवादीको त त्यो धेरै एउटा ह्याङ मात्रै हो होइन, विशेष त यो काङ्ग्रेस र एमालेको। अब जग त यिनीहरूको यो हो नि, त्यसकारण यो पूर्ण रूपमा भत्कियो होइन, यो पूर्ण रूपमा भत्कियो। र अब तपाईँको के हो भन्दाखेरि नयाँ पुनर्गठनमा उनीहरूको समस्या तपाईँको चाहिँ अब पार्टीहरूको समस्या के छ भन्दा त्यो सञ्जालबाट बाहिरबाट त उनीहरूले त पुनर्गठन गर्न त सक्ने देखिँदैन। जस्तो मैले विद्याजीको हेरेँ, उहाँले जो अन्तर्क्रिया गरिराख्नु भएको छ भने उहाँको विषयमा म टिप्पणी चाहिँ गर्दिनँ, किन भन्दाखेरि जस्तो उहाँले नागरिकता विधेयक फर्काइदिनु भयो, उहाँको टेबलमा गएको एमसिसी उहाँले पारित नगर्ने भइसकेपछि संसदले पठाएन। तर अब उहाँले खोज्नु भएको छ अनि उहाँले देशको लागि केही गरौँ, नयाँ किसिमले पार्टी एउटा अलि नेसनलिस्ट मोडालिटीको बनाऊ भन्ने कसो। तर यसो हेरेर पात्र त सबै त्यहीँबाट आउँछ। जस्तो अब तपाईँ चाहिँ हेर्ने हो भने मदन भण्डारी फाउन्डेसनमा के भन्दा इन्सेक्ट छ होइन, अब उता जी फन्ड छ, उलीतिर जी फन्ड छ, तिनै पात्रहरू आउँछन्। जस्तो अस्ति पनि उहाँले त्यो अन्तर्क्रिया गरे पात्र त्यो त सबै के भन्दा जर्ज सोरोसले चलाएका मिडियाका पात्रहरू आएका छन्। मैले हेरेँ जस्तो उहाँले बोलाएकोमा कनकमणि दीक्षित, उहाँ त ओपन हो होइन, किनभने युरो अमेरिकन मिसन चल्यो। जस्तो युवराज घिमिरे उहाँ ठ्याक्क दरबार हत्याकाण्डको समयमा फिटिङ भएर आउनुभएको होइन। जस्तो दिपेन्द्रले मारे भनेर पुस्तक लेख्ने देवप्रकाश त्रिपाठीहरू, जस्तो जीवराम भण्डारी होइन, उनी त के भन्दा ओपनली सेनाका मान्छे हुन् होइन। अहिले हेर्छु यसो तपाईँको चाहिँ यही टिकाराम यात्रुहरू सबभन्दा डरलाग्दो वेस्टर्न मिसनमा हेर्नुहोस्। अब यो अहिले तपाईँको जो लद्दाखमा मुभमेन्ट चलाउने त्यो वाङचुकको त उनले 4 वर्ष पहिले अन्तर्वार्ता ल्याएर छन्। सबभन्दा डरलाग्दो है मिसन यस खालका पत्रकारहरूको, जस्तो विजय कुमारहरूको, अनि एकदम डरलाग्दो छ कि यी मिसनरी मिडियाहरू होइन। अब यहाँ अहिले देख्दा अजय भद्र खनालदेखि यो सबै यस्तै हो। अब अजय भद्र खनालको अहिले सुशीला कार्कीको गभर्मेन्टमा गएपछि त्यसप्रतिको आक्रोशको कारण यी कुराहरू बढी प्रचारात्मक रूपमा आए। तपाईँको मिडियाका मान्छेहरू जस्तो कान्तिपुर, नागरिक, रातो पार्टी, सेतो पार्टी, अनलाइन खबर, यो शिलापत्र होइन, अब तपाईँको जस्तो उज्यालो एफएम होइन, जस्तो हिमाल, यहाँका तपाईँको चल्दा फिर्दा भन्नुहोस् न, जस्तो शिक्षक मासिक, यो सबैको तपाईँको के भन्दा महत्त्वपूर्ण डेस्कमा काम गर्नेहरू सबैको अजय भद्र खनालजी जस्तै हुन्। तर अजय भद्र खनालजी के हो भन्दाखेरि अहिले अब प्रधानमन्त्रीको एडभाइजरमा उहाँ चाहिँ के भन्दा नियुक्त हुनुभयो हुनाले उहाँको चर्चा र परिचर्चा बढी भएको मात्रै हो। त्योभन्दा चाहिँ बढी के भन्नु समग्र मिडिया, मैले त्यो एकदम तलका श्रमजीवीहरूको बारेमा नभनौँ होइन, अब बिचरा जस्तो मैले भने जस्तो हाम्रो जन्मदेव जैसी लडिराख्नु भएको छ श्रमजीवीहरूको लागि, मलाई त्यो जस्तो उहाँले कान्तिपुरमै पनि धरना दिनुभयो। अब कान्तिपुरको एउटा सम्पादकभन्दा माथि आएकोले 20 लाख खान्छ भने सम्पादकले कति लाख खान्छ होइन, तर ती श्रमजीवीले त तलबै पाएका रहन्छन्। यो कन्डिसन हो, त्यसले त प्रतिबिम्बित मात्रै हो क्या अजय भद्रजी, त्यो सबै यहाँको मिडियाको समग्र संरचना त्यही हो होइन। अब यो संरचनालाई हिजो सबभन्दा बोक्ने त यिनै पार्टीहरू भनिसकेपछि पार्टीले फेरि सधैँ एउटा जार्गन खाली गरे, यो गणतन्त्र मैले ल्याएको, प्रजातन्त्र त उनीहरूले ल्याएको त होइन, यो कसैले ल्याइदिएको होइन, ल्याइदिएको, ल्याइदिनेको लागि अब यिनीहरूको औचित्य सकियो, सकिएपछि भयो। त्यसले यो मुभमेन्टमा सबै पार्टीका चाहिँ प्रयोग भएको छ होइन। र अब जटिल छ, किनभने जस्तो पुनर्गठन पनि धेरै जटिल छ है, धेरै जटिल छ। अब संरचना अब यति धेरै युक्रेन करिब करिब युक्रेनमा भन्दा अझ बढी नै होला लगानी, किनभने युक्रेन त अब रुस हार्ड स्टेट भएको हुनाले उसले चाहिँ प्रत्यक्ष आक्रमण गर्यो। यो चीन सफ्ट पावर मार्फत खेल्ने भए हुनाले जस्तो ऊ यहाँ प्रत्यक्ष चाहिँ तपाईँको नदेखिया मात्र, जस्तो सफ्ट पावर मार्फत ऊ खेल्ने भनेको के हो भन्दा जस्तो खेल्यो भने जस्तो माओवादी के भन्दा उनीहरूले चलाएको थियो तिनै मार्फत खेल्यो होइन। अब जस्तो एमाले पश्चिमा उसले चलाएको थियो तिनै मार्फत खेल्यो, ऊ त सफ्ट पावर मार्फत खेल्छ। त्यो भएको हुनाले मात्र यहाँ त्यस्तो प्रत्यक्ष भिडन्त नदेखिएको हो, नभए त यो त के भन्दा करिब करिब युक्रेन जस्तै हो होइन। त्यसले निकै मेहनत गर्नुपर्छ, किनभने देश एउटा झाँझर यिनीहरूले चाहिँ बनाइसकेका छन्। तथापि परिस्थिति अझै हाम्रो काबुभन्दा बाहिर चाहिँ नगएको होला होइन। अब पार्टीका मान्छेहरूले पनि यो हिजो रोपेको विषको यो विषयमा तपाईँहरूले अलि राम्रै सोच्नुपर्छ होइन। अब त्यही जार्गन तपाईँहरूको त्यही लोकतन्त्रको जार्गन अथवा त्यही अहङ्कार बोक्नुहुन्छ भने त तपाईँहरू खरानी बन्नुभन्दा अर्को केही छैन होइन। अब पार्टीभित्र त्यो पार्टीमा लगानी लगाएका अलिकति इमान्दार, जस्तो अब त्यो एनजिओ आइएनजिओसँग जोडिएको पङ्क्ति त त्यो करेक्सन हुँदैन, त्योभन्दा बाहिरको पङ्क्तिले एकपटक सोचेर पुनर्विचार चाहिँ गर्न चाहिँ जरुरी छ। किनभने आखिर 20 रोपेर त तपाईँहरू पनि सुरक्षित त हुनुहुँदो रहेछ होइन। भनेपछि सत्तामा त पुग्नु भने जस्तो शेरबहादुरजी 5 पटक प्रधानमन्त्री हुनुभयो, 32 वर्ष 34 वर्ष सत्तामै हुनुहुन्छ, खड्ग ओलीजी 34 वर्ष लगातार सत्तामै हुनुहुन्छ 48देखि होइन। आखिर तपाईँहरू पनि सुरक्षित त हुनु भएन नि त होइन। आखिर प्रचण्डहरू पनि सुरक्षित, बाबुरामहरू पनि त भएन नि त सुरक्षित त। घर जलेको भनेको त सुरक्षित नहुनु भने त्यसो तपाईँहरूले अब यो जार्गन छोडेर अलिकति सतहमा होइन, अलिकति तपाईँको भूमिमा टेक्ने किसिमले आउनुभयो भने केही रहला होइन। अब अन्यथा तपाईँहरू यो तपाईँहरूले ल्याएको परिवर्तन पनि होइन। यो पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो यो देश। त्यो लाल पूर्जा कहाँ कसरी मिचिएको छ त्यो फरक कुरा हो। यो गोर्खाली सेनाले निर्माण गरेको देश हो। अब यो तपाईँको यथार्थतालाई स्वीकारेर तपाईँहरू करेक्सन हुनु भएन र पुनर्गठन गर्नु भएन भने तपाईँहरूको खरानी बन्नुभन्दा अरू चाहिँ देखिँदैन। त्यसले समय छ, तर पनि अब भिडबाट लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न चाहिँ सकिँदैन। धन्यवाद।